Hello viewers, learners and students, के छ हालचाल? हामी एकाउन्टेन्सीको भिडियोमा छौँ र आज हामी वर्कसिटको सेकेन्ड भिडियो पढ्दैछौँ। योभन्दा पहिला हामीले वर्कसिटको भिडियो आइसकेको छ, भिडियो नम्बर 1 भनेर। त्यसमा हामीले 10वटा एडजस्टमेन्टलाई समायोजन गरेका थियौँ। सिम्पल खाले एडजस्टमेन्ट थियो भने आज हामीले 14वटा, 5, 10 र 4, 14वटा एडजस्टमेन्टलाई समायोजन गर्दैछौँ र भिडियो 1 भन्दा यसमा भिडियो 2 को अलिकति अप्ठ्यारा एडजस्टमेन्टहरू छन्। अर्थात् के बुझ्ने त, यो दुईटा भिडियो हेरेपछि लगभग लगभग 99% क्वेसनहरू सोल्युसन गर्न सकिन्छ। त्यसपछि यदि डिमान्ड भयो भने म तेस्रो भिडियो बनाउने छु, जसमा ट्रिकी क्वेसन अर्थात् यो दुईटा भन्दा पनि अझै एडभान्स प्रकारका समायोजनलाई मैले एडजस्टमेन्टलाई समायोजन गरेर म तेस्रो भिडियो पनि बनाउने छु, यदि त्यो डिमान्ड आयो भने। नत्र यो दुईटा भिडियो हेरेपछि मलाई लाग्छ जुनसुकै बोर्डबाट होस्, जुनसुकै युनिभर्सिटीबाट होस् र जुनसुकै बुकबाट होस् क्वेसन गर्न सकिन्छ। यदि फेरि पनि केही कुराहरू कमी कमजोरी भएछ भने के गर्ने त, कमेन्ट बक्समा लेखिदिने, म त्यसको सोल्युसन गर्नेछु। र यो एकाउन्टेन्सीको भिडियो हो, यसलाई स्किप गरेर नहेर्ने, 2 मिनट अगाडि हेऱ्यो फेरि 10 मिनट अगाडि बढ्यो, यसरी गरेर नहेर्ने। हेर्नु छ भने सुरुदेखि लिएर अन्तसम्म लगातार हेर्नुहोस्। यदि समय छैन भने यो च्यानलबाट बाहिर जानुहोस् र त्यसपछि के गर्ने त, भाइरल भिडियो हेर्ने, गीतको हेर्ने, कमेडी हेर्ने, टिकटक हेर्ने, त्यसपछि के गर्ने त, रमाउने। रमाएपछि के हुन्छ त, रमाएपछि एकाउन्टेन्सीमा एकदम धेरै बुझिन्छ, एकाउन्टेन्सी एकदम धेरै बुझिन्छ र एकाउन्टेन्सीमा एकदम धेरै नम्बर पनि आउँछ। बुझ्नुभयो नि? यो सटायर हो। के त, यो एजुकेसनल भिडियो, कमेडी भिडियो होइन, टिकटकको भिडियो होइन, फेसबुकको भाइरल न्युज होइन। त के गर्ने त, हेर्नु छ भने पुरा हेर्ने, समय छैन भने च्यानलबाट बाहिर जाने। ल, यति भन्दै म आज क्वेसन नम्बर 2 गराउन जाँदैछु, एडभान्स टाइपको वर्कसिट। र क्वेसन यस प्रकार छ। क्वेसनको स्क्रिनसट पाउनुहुन्छ, त्यसलाई पहिला क्वेसनलाई राम्रोसँग बुझ्ने हो। त्यसपछि के गर्ने त, क्वेसनको स्क्रिनसट लिने हो, पज गरेर पहिला क्वेसन बुझ्ने हो, क्वेसन बुझेपछि बल्ल सोल्युसनतिर जाने हो, त्योभन्दा पहिला यताउता गर्ने होइन। र क्वेसन यस प्रकार छ। Trial balance of EP Company Limited as on 31st March 2018 is given below भनेर भनेछ। हामीसँग छ ब्याङ्क छ, calls in arrear, commission, creditors, debtors, fixed assets, general reserve, interim dividend, net profit last year, prepaid insurance, purchase net, rent, salaries, sales revenue, अर्थात् सेल्स रिभेन्यू भनेको सेल्स हुन्छ, नेट छ त्यो पनि, share capital, 10% investment, 8% debenture छ। यो भयो क्वेसनको कुरा। यसरी नै एडिसनल इन्फर्मेसनमा छ commission include rupees 1000 receive in advance भनेर भनेको छ। Create bad debts 4000 and provision for bad debts 2% भनेको छ, यो डेटर्समा हुन्छ। Depreciation on fixed assets by 10%, depreciation charge गर्ने फिक्स एसेट्समा। Discount on creditors, क्रेडिटर्समा 5% discount छ। त्यसपछि general reserve for the current year 5200, पहिले पनि हामीसँग जनरल रिजर्भ छ र यो वर्ष पनि हामीले जनरल रिजर्भ क्रिएट गरेका छौँ 5200ले। यसरी छ goods destroyed by fire 10,000 but insurance company accepted claim only 7000, यो पार्सियल क्लेम भनेर भनिन्छ। 10,000 रुपियाँको लस भएको छ, इन्सुरेन्स कम्पनीले 7,000 रुपियाँ तिर्छु भनेको छ, भनेपछि 3,000 रुपियाँ हाम्रो के भयो त, यो घाटो भयो। त्यसपछि छ prepaid insurance expired 8000 rupees, यो प्रिपेड इन्सुरेन्समा जाने कुरा भयो। रेन्ट पर मन्थ 5000, अर्थात् यहाँ ध्यान दिने, एक महिनाको भाडा 5000 हुन्छ भने 12 महिनाको भाडा 60,000 रुपियाँ हुन्छ र माथि कति छ भन्दाखेरि 50,000 रुपियाँ छ, भनेपछि 10,000 रुपियाँ आउटस्ट्यान्डिङ छ भनेर यो बुझ्ने कुरा हो। यसरी हामीसँग छ प्रोपोज डिभिडेन्ड 10% छ, इस्युड क्यापिटलबाट अर्थात् सेयर क्यापिटलबाट कल्स इन एरियर घटाएर बल्ल यसको हामीले निकाल्नुपर्छ। र त्यसपछि provision for taxation for the current year 18,000, अर्थात् हामीले करेन्ट इयरको ट्याक्सेसन पनि एडजस्ट गर्नु छ। ल, यसरी त यो भयो क्वेसनहरू। क्वेसनको स्क्रिनसट पक्कै छ। त्यसपछि के गर्ने, त्यसलाई पज गरेर हुन्छ कि स्क्रिनसटको भिडियो लिएर हुन्छ कि सबभन्दा पहिला क्वेसन बुझ्ने हो, क्वेसन बुझेपछि बल्ल सोल्युसनतिर जाने हो। सबभन्दा पहिला मैले यहाँ क्वेसनलाई सारेको छु। त्योभन्दा पहिला हाम्रो हेडिङ भयो 12 कलम वर्कसिट। यहाँ ठाउँ कम भएर हो, नत्र भने यहाँ कम्पनीको नाम पनि लेख्नुपर्छ। त्यसपछि म पहिला फर्मेटलाई एक्सप्लेन गर्न जाँदैछु। यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला हाम्रो आउँछ पार्टिकुलर। पार्टिकुलरमा क्वेसनमा जे दिएछ त्यसलाई सार्ने हो। ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट, यसमा पनि क्वेसनको डेबिटमा दिएछ भने डेबिटमा सार्ने, क्रेडिटमा जस्तै यहाँ हेर्नु ब्याङ्क र कल्स इन एरियर डेबिटमा छ, डेबिटमा सारियो। कमिसन र क्रेडिटर्स क्रेडिटमा छ, हामीले क्रेडिटमा सारियो। अर्थात् यो हाम्रो सबै क्वेसन सारेको हो।
त्यसपछि आउँछ हाम्रो एडजस्टमेन्ट। जति पनि एडजस्टमेन्ट हुन्छ डेबिटको डेबिटमा जान्छ, क्रेडिटको क्रेडिटमा जान्छ। त्यसपछि ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई समायोजन गरेर हाम्रो के बन्छ त हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स भनेर हुन्छ। यहाँसम्मको कुराहरू 11 क्लासमा पढ्नुपर्छ। हाम्रो नेपालमा नेसनल एक्जामिनेसन बोर्डले एनइबीले के भनेछ भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स भनेर यहाँसम्म मात्रै गराएको छ। त 11 क्लासको विद्यार्थीले यहाँसम्म हेरे हुन्छ, 12 को र ब्याचलरकोले पुरा हेर्नु पर्यो। र 11 कोले पनि यदि भविष्यमा अर्थात् 12 क्लासमा पढ्ने छ, ब्याचलरमा पढ्ने छ भनेपछि पुरा भिडियो हेरेर काम गर्ने। त्यसपछि आयो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बिनेसन हो। यसको डेबिट र क्रेडिट अर्थात् खर्च जतिलाई डेबिटमा लेख्ने, आम्दानी जतिलाई क्रेडिटमा लेख्ने हो। यसरी हाम्रो छ profit and loss appropriation account। यसलाई रिटर्न अर्निङ एकाउन्ट पनि भनेर भनिन्छ। अर्थात् कुनै ठाउँमा पिएल अप्रोप्रिएसन एकाउन्ट भनेर भनिन्छ भने कुनै ठाउँमा हामीले रिटर्न अर्निङ एकाउन्ट भनेर भनिन्छ। यो दुईटा एउटै हो। खर्च जति डेबिटमा, आम्दानी जति। खास यसमा खर्च र आम्दानी हुँदैन। नेट प्रफिटबाट हामीले सेयर होल्डरलाई के के तिर्ने हो र कति रिजर्भमा ट्रान्सफर गर्ने हो त्योबाट हुन्छ, त्यसलाई हामीले यसमा समायोजन गरिन्छ। त्यसपछि हाम्रो भयो ब्यालेन्स सिट। ब्यालेन्स सिटको एसेट जति यहाँ लेख्ने हो र लायबिलिटिज जति यहाँ लेख्ने हो। ल, यसरी भयो यो क्वेसन र फर्मेट। अब म के गर्न जाँदैछु, सबभन्दा पहिला एडिसनल इन्फर्मेसनको म जर्नल एन्ट्री गर्न जाँदैछु। अब फेरि ध्यान दिने है, यदि इक्जाममा जर्नल एन्ट्री रिक्वायर भनेर हुन्छ भने जर्नल एन्ट्रीको फर्मेट बनाएर काम गर्ने हो। के गर्ने गरे? जर्नल एन्ट्रीको फर्मेट बनाएर काम गर्ने हो। यदि क्वेसनमा जर्नल एन्ट्री रिक्वायर छैन भनेपछि जसरी मैले रफ वर्क गर्न जाँदैछु त्यसरी गर्ने हो। अब दुई प्रकारले क्वेसन बुझ्ने है। एउटा हुन्छ पास हुनको लागि, पास मात्रै हुनु छ भने यो केही झन्झट गर्नु पर्दैन, क्वेसन सार्दिने, त्यसपछि जति जति एन्ट्री बुझेछ खुरुखुरु गरिदिने, अब अलिअलि नम्बर पाइन्छ। होइन म त एकाउन्टेन्सी बुझ्नु छ, मलाई भविष्यमा करियर बनाउनु छ भनेपछि के गर्ने त, यो सबै टेक्निकहरू बुझ्नु पर्छ। त विद्यार्थीले के गर्ने, पास मात्रै हुनु छ भने धेरै टेन्सन लिने होइन र बुझ्नु छ भने पुरा भिडियोलाई राम्रोसँग हेरेर त्यसलाई रिप्ले गरी गरी हेरेर के गर्ने, त्यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नु पर्छ। ल, यति भन्दै म कता जाँदैछु त, अब एडजस्टमेन्टलाई पढेर म जर्नल एन्ट्री गर्न जाँदैछु। अब यसपछि म एडिसनल इन्फर्मेसनको जर्नल एन्ट्री गर्न जाँदैछु। जर्नल एन्ट्रीलाई राम्रोसँग बुझ्ने, जर्नल एन्ट्रीलाई राम्रोसँग बुझ्यो भने एडजस्टमेन्टको कुन डेबिट हो कुन क्रेडिट हो भन्ने एकदमै सजिलो हुन्छ। र जर्नल एन्ट्री यस प्रकार छन्। Commission include rupees 1000 receive in advance। अब हामीसँग ध्यान राख्ने, हामीसँग कमिसन भनेर क्रेडिटमा छ 3110 रुपिज, योबाट हाम्रो के छ 1000 रुपिज एडभान्स आएको छ गरे भनेपछि अब हाम्रो हुने भयो कमिसन डेबिट, हाम्रो जर्नल एन्ट्री हुन्छ commission debit to advance commission भनेर लेख्नु पर्यो। अब हामीले टु एडभान्स कमिसन भनेर, र पैसा कति भन्दाखेरि 1000 रुपिज हाम्रो एडभान्स आएको छ। ल, यसरी यो पहिलो जर्नल एन्ट्री सकियो। यसपछि हाम्रो अर्को छ create bad debts 4000 and provision for bad debts 2% भनेर भनेको छ। पहिला 54,000बाट 4000 माइनस गर्ने हो, त्यसपछि बचेको 50,000 फेरि 2% हामीले के गर्नुपर्छ त, प्रोभिजन फर ब्याड डेट्स निकाल्नु पर्छ। भनेपछि अब यहाँ हाम्रो दुईटा इफेक्ट परेको छ, एउटा ब्याड डेट्स एकाउन्ट डेबिट हुन्छ, एउटा भयो ब्याड डेट्स डेबिट, अर्को हुन्छ provision for bad debts debit हुन्छ र टु हुन्छ डेटर्स भनेर हामीले लेख्नु पर्यो। त ब्याड डेट्सको कुरा गर्दाखेरि कति छ, 4000 रुपिज छ। अब ध्यान दिने, 54,000बाट 4000 माइनस गरेपछि कति बच्छ, 50,000 बच्छ। अब 50,000को 2% भनेको हुन्छ 1000 रुपिज के हुन्छ हाम्रो पिबिडी हुन्छ। अब यसरी के हुने भयो त, डेटर्सबाट हाम्रो 5000 घट्ने भयो। त ध्यान दिने, यसरी पहिला ब्याड डेट्स घटाउने, त्यसपछि प्रोभिजन फर ब्याड डेट्सको पर्सेन्ट निकाल्ने हो। अर्को छ depreciation on fixed asset by 10% भनेर छ र हामीसँग फिक्स एसेट छ 3,50,000 को 10%, त हामीसँग भयो डेप्रिसिएसन अन फिक्स एसेट्स भनेर हाम्रो कति हुने भयो, 35,000 हुने भयो र टु फिक्स एसेट्स भनेर हामीले लेख्नु पर्यो, फिक्स एसेट्स भनेर 35,000 लेख्नु पर्यो। यसरी हाम्रो के भयो त, यो अर्को जर्नल एन्ट्री भयो यसरी। अब यसपछि हाम्रो के छ, यसपछि हाम्रो छ डिस्काउन्ट अन क्रेडिटर्स भनेर भनेको छ। क्रेडिटर्सको कुरा गर्दाखेरि हामीसँग कति छ, क्रेडिटर्स 5000 छ।
यसको 5% डिस्काउन्ट भनेको छ, अर्थात् क्रेडिटर्सलाई पेमेन्ट गर्ने बेलामा हामीले 5% डिस्काउन्ट पायौँ। त हाम्रो जर्नल एन्ट्री हुन्छ, क्रेडिटर्स एकाउन्ट डेबिट भयो, क्रेडिटर्स डेबिट हुन्छ टु डिस्काउन्ट रिसिभ भनेर या discount on creditor, discount on creditors भनेर 5000 को 5% भनेको 250 रुपिज हुन्छ। यसरी 250 रुपिज यो हाम्रो लागि इन्कम हुन्छ। यसरी यो क्रेडिटर्सको डिस्काउन्ट भयो। त्यसपछि हामीसँग छ general reserve for the current year भनेर 5200। हामीसँग पहिले एउटा जनरल रिजर्भ छ, कति छ भन्दाखेरि 6150 रुपिसको हामीसँग जनरल रिजर्भ पहिलेदेखि थियो र यो वर्ष फेरि हामीले क्रिएट गरेछौँ 5200 रुपिसको। यसको जनरल एन्ट्री हुन्छ PL appropriation account debit, profit and loss appropriation account debit हुन्छ र टु न्यू जनरल रिजर्भ भनेर भनिन्छ, न्यू जनरल रिजर्भ। र नयाँ जनरल रिजर्भको कुरा गर्दाखेरि हामीसँग छ 5200 रुपिस हामीसँग छ। यसरी अब हाम्रो के भयो त, यो एउटा जनरल एन्ट्री भयो। यसपछि हामीसँग छ goods destroyed by fire 10,000 but insurance company asserted claim only 7,000। हाम्रो 10,000 रुपियाँको सामानमा आगो लागि भएको छ, हामीले इन्सुरेन्स गराएका थियौँ, इन्सुरेन्स कम्पनीले हामीलाई 7,000 रुपियाँ मात्रै दिने भयो त 3,000 हाम्रो के हुने भयो त, लस भयो। त जनरल एन्ट्री हाम्रो हुन्छ insurance claim debit, insurance claim debit भयो, कति भन्दाखेरि 7,000 ले भयो। त्यसपछि आउँछ प्रफिट एन्ड लस या लस बाई फायर भन्न पाइन्छ यसलाई हामीले। कतिको नोक्सान भयो, 3000 को भयो। यो कहाँबाट घट्छ भन्दाखेरि पर्चेज एकाउन्टबाट घट्छ, अर्थात् जति पनि लस हुन्छ गुड्सको त्यो हाम्रो पर्चेजबाट घटाउनु पर्छ। र यसरी के भयो त हाम्रो journal entry, insurance claim account debit, profit and loss अर्थात् loss account debit to purchase account भनेर 10,000 यो हाम्रो पर्चेजबाट घट्ने ट्रान्जेक्सन हो। यसपछि हामीसँग छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 8000। हामीसँग पहिले प्रिपेड इन्सुरेन्स छ 12,000, यो मध्ये अब हाम्रो के भयो त 8000 रुपियाँ यो वर्ष एक्सपायर हुने भयो भनेपछि 4000 अझै एडभान्स रहन्छ नेक्स्ट इयरको लागि। त अब सबभन्दा पहिला हामीले लेख्नु पर्यो इन्सुरेन्स एक्सपायर्ड या prepaid insurance expired, insurance expired या प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर डेबिट हुन्छ र टु प्रिपेड इन्सुरेन्स हुने भयो। पैसाको कुरा गर्दाखेरि 8000 रुपिज यो वर्ष हाम्रो एक्सपायर भएको छ। 12,000 रुपियाँ हामीले एडभान्स इन्सुरेन्स तिरेका थियौँ, अर्थात् इन्सुरेन्स जहिले पनि एडभान्सै तिरेका हुन्छौँ हामीले। त्यसपछि केही समय तिर्नु बाँकी छ भने आउटस्ट्यान्डिङ भनेर भनिन्छ र त्यो मध्ये 8000 रुपियाँ यो वर्ष हाम्रो एक्सपायर भएको छ, अर्थात् 8 महिनाको हिसाब भयो, 4 महिनाको अझै एडभान्स छ भनेर बुझ्न पर्छ। यसपछि रेन्ट पर मन्थ 5000। अब ध्यान दिने यहाँ रेन्ट भनेर हामीसँग कति छ, 50,000 छ। अब ध्यान दिने है, राम्रोसँग ध्यान दिने है, एकदम राम्रोसँग। फाइनल एकाउन्ट र वर्कसिट 12 महिनाको लागि बनाइन्छ, अर्थात् केही पनि भनेन भने क्वेसनमा 1 वर्षको लागि बनाइन्छ। अब 5000 रुपियाँ प्रत्येक महिना भाडा छ भनेपछि 1 वर्ष कति हुन्छ, 12 पञ्चे 60,000 रुपियाँ हुन्छ। ध्यान दिने राम्रोसँग, 60,000 रुपियाँ भाडा हुन्छ र 50,000 रुपियाँ हामीले तिरिसकेका छौँ भनेपछि 10,000 रुपियाँ हाम्रो आउटस्ट्यान्डिङ रेन्ट भयो। अर्थात् फेरि ध्यान दिने, पर मन्थ रेन्ट 5000 भनेको छ, त्यो 12 महिनाको लागि बनाइन्छ, केही पनि भनेन भने 12 महिना हुन्छ। अब क्वेसनमा 3 महिना भन्यो भने 3 महिनाको लागि बनाउने, 6 महिना भन्यो भने 6 महिना, केही भनेन भने 12 महिनाको लागि। त 60,000 भाडामध्ये 50,000 रुपियाँ तिरिसकेका छौँ भनेपछि 10,000 रुपियाँ तिर्नु बाँकी छ। यो हाम्रो जनरल एन्ट्री भयो। Rent debit to outstanding rent, rent debit to outstanding rent भनेर हामीहरू तिर्नुपर्ने भाडा बाँकी भनेको हाम्रो 10,000 भयो। यसरी यो पनि जनरल एन्ट्री सकियो। अब यसपछि हाम्रो अर्को जनरल एन्ट्री छ प्रोपोज डिभिडेन्ड 10%। अब ध्यान राख्ने राम्रोसँग है। हामीसँग सेयर क्यापिटल कति छ भन्दाखेरि 2,50,000 छ, तर हामीसँग क्वेसनमा कल्स इन एरियर पनि छ 10,000। ध्यान दिने है, यदि कल्स इन एरियर छ भनेपछि यो 2,50,000बाट 10,000 माइनस गरेपछि कति भयो, 2,40,000 भयो। अब 2,40,000 को 10% भनेको 24,000 डिभिडेन्ड डिक्लेयर गर्ने हो, प्रोपोज गर्ने हो। कुरा बुझियो? त जहिले पनि डिभिडेन्डको कुरा आयो भने के गर्ने हो त, कल्स इन एरियरलाई घटाएर गर्नु पर्छ। त हाम्रो जनरल एन्ट्री हुन्छ पिएल अप्रोप्रिएसन एकाउन्ट डेबिट हुन्छ हाम्रो, profit and loss appropriation account debit हुन्छ र टु प्रोपोज डिभिडेन्ड भनेर हामीले लेख्नुपर्छ। टु प्रोपोज्ड डिभिडेन्ड भनेर हाम्रो भयो 24,000। यो 24,000 कसरी आयो फेरि रिपिट गर्दैछु। 2,50,000 को सेयर क्यापिटलबाट 10,000 rupees calls in arrear minus गर्ने, बच्यो 2 लाख 40,000, 2,40,000 को 10% 24,000 हुन्छ। यसरी अब हाम्रो अर्को ट्रान्जेक्सन छ provision for tax for the current year भनेर 18,000 छ। करेन्ट इयरको ध्यान दिने, करेन्ट इयरको छ। यसको जनरल एन्ट्री हुन्छ profit and loss account debit हुन्छ र टु प्रोभिजन फर ट्याक्स हुन्छ, टु प्रोभिजन फर ट्याक्स भनेर आउँछ र यो अमाउन्ट दिएको छ क्वेसनमा 18,000 भनेर दिएको छ। अब के बुझ्नु पर्यो स्टुडेन्ट्सहरूले, यो त भयो दिएको एडिसन इन्फर्मेसन। यसपछि क्वेसनमा दुईटा हिडन एडिसन इन्फर्मेसन पनि छ। त्यो भनेको के छ, यदि क्वेसनमा पर्सेन्टेज आउँछ, जस्तो कि 10% इन्भेस्टमेन्ट भनेको छ र 8% डिबेन्चर भनेको छ, यदि क्वेसनमा पर्सेन्टेज दिन्छ भने त्यो के हुन्छ, हिडन एडिसन इन्फर्मेसन हुन सक्छ। अब ध्यान दिने, हामीले 10% लगानी गरेका छौँ 50,000 रुपियाँ। 50,000 रुपियाँ लगानी गरेपछि 10% अनुसार 5,000 रुपियाँ ब्याज आउनु पर्छ। तर कहीँ पनि क्वेसनमा इन्ट्रेस्ट रिसिभ भनेर क्रेडिटमा पैसा छैन भनेपछि अब हामीले यसमा एक वर्षको ब्याज एक्रुड इन्ट्रेस्ट भनेर हामीले लेख्नु पर्यो। यसरी नै अब डिबेन्चर छ, हामीले 1 लाख रुपियाँको डिबेन्चर इस्यु गरेका छौँ र हामीले 8% ब्याज तिर्नुपर्छ। 1 लाखको 8% 8,000 रुपियाँ हुन्छ र इन्ट्रेस्ट अन डिबेन्चर भनेर कहीँ पनि 8,000 रुपियाँ क्वेसनमा छैन भनेपछि अब हाम्रो पुरै एक वर्षको डिबेन्चरको इन्ट्रेस्ट तिर्नु बाँकी छ। अब यसरी के बुझ्नु पर्यो त हामीले, राम्रोसँग ध्यान दिने, जहाँ क्वेसनमा पर्सेन्टेज हुन्छ त्यहाँ एडिसन इन्फर्मेसन हिडन हुन्छ, त्यसलाई आफैले बुझ्नु पर्छ। त यसको दुईटा जनरल एन्ट्री गर्नु पर्यो। पहिला त इन्ट्रेस्टको कुरा गरौँ हामीले। यो हुन्छ हाम्रो accrued interest debit to interest भनेर लेख्नुपर्छ हामीले। अक्रुड इन्ट्रेस्ट डेबिट भयो र टु इन्ट्रेस्ट रिसिभ या इन्ट्रेस्ट अर्न भनेर भन्नुपर्छ हामीले। इन्ट्रेस्ट रिसिभ भनेर कति, 50,000 को 10% भनेको 5,000 हुन्छ। एउटा जनरल एन्ट्री यो भयो र अर्को छ हाम्रो interest on debenture debit, interest on debentures debit भयो र टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्नु पर्यो हामीले। यो कति भयो भन्दाखेरि 1 लाखको 8% भनेको 8,000 रुपिज हाम्रो तिर्नु बाँकी छ इन्ट्रेस्ट। ल यसरी अब के बुझ्नु पर्यो त स्टुडेन्ट्सहरूले, राम्रोसँग कुरा गर्दाखेरि हामीसँग कतिवटा एडिसन इन्फर्मेसन भयो त भन्दाखेरि हामीसँग भयो 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हामीसँग एडिसन इन्फर्मेसन भए। अब यो 12वटा एडिसन इन्फर्मेसनलाई के गर्ने भन्दाखेरि बुझ्न सजिलो होस् भनेर, हुन त क्वेसनमा पनि हामीले एबिसिडी लेखेका छौँ, यिनीहरूलाई पनि हामीले एबिसिडी लेखेर काम गऱ्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। 1 2 3 4 लेखे पनि हुन्छ र एबिसिडी लेखे पनि हुन्छ, तर सजिलोको लागि हामीले एबिसिडी गर्दैछौँ। यो ए को हो, बी हो, C, D, E, F, G, H, I, J, K र यो एल। यसरी हाम्रो के भयो त, यो एडिसन इन्फर्मेसनहरू हाम्रो यहाँ आए। अब यति भन्दै अब म के गर्न जाँदैछु, एडिसन इन्फर्मेसनलाई ध्यानमा राखेर र हाम्रो क्वेसनको ट्रायल ब्यालेन्सलाई ध्यानमा राखेर अब म एडजस्ट गर्न जाँदैछु। अब जनरल एन्ट्रीलाई मैले कहाँ लेख्न जाँदैछु, अब म एडजस्टमेन्टमा एडजस्ट गर्न जाँदैछु। अब ध्यान दिने, सबभन्दा पहिला हामीसँग छ यहाँ कमिसन भनेर डेबिटमा छ र यहाँ पनि हामीसँग छ कमिसन भनेर छ। ध्यान दिने है, यहाँ कमिसन हाम्रो यहाँ क्रेडिटमा छ र यहाँ कमिसन हाम्रो डेबिटमा छ भनेपछि एडजस्टमेन्टको अनुसार हामीले यहाँ डेबिटमा 1000 रुपिस लेख्नु पर्यो। राम्रोसँग बुझ्ने, राम्रोसँग है। यहाँ कमिसन डेबिटमा छ, यहाँ कमिसन क्रेडिटमा छ। अथवा हामीले के गर्यौँ त, अब हामीले के गर्यौँ भन्दाखेरि यसलाई हामीले ठ्याक्क हामीले डेबिटमा लेख्यौँ। अब यसपछि सँगसँगै अब हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि राम्रोसँग ध्यान दिने, क्रेडिटमा छ 3110 र डेबिटमा छ 1000, त यसलाई सँगसँगै एडजस्ट पनि गरेर हामीले देखाउन सकिन्छ। भनेपछि अब डेबिटको धेरै कि क्रेडिटको, हामीसँग क्रेडिटको धेरै छ त भनेपछि अब हाम्रो क्रेडिटको बच्यो, कति बच्यो भन्दाखेरि क्रेडिटको 2110 रुपिज भनेर हाम्रो क्रेडिटको बच्यो। अर्को हामीसँग के छ, एडभान्स कमिसन भनेर छ। अब यहाँ हाम्रो कुनै पनि एडभान्स कमिसन छैन। यदि माथि कुनै पनि ट्रान्जेक्सन छैन भने त्यसलाई हामीले कहाँ थप्नुपर्छ, यहाँ तल थप्नु पर्छ। त हामीले अब के लेख्नु पर्यो, यहाँ एडभान्स कमिसन भनेर लेख्नु पर्यो। एडभान्स कमिसन भनेर, एडभान्स कमिसन क्रेडिटमा छ, क्रेडिटमा 1000 छ, त्यही भएर हामीले ठ्याक्क यसको हामीले क्रेडिटमा लगेर 1000 लेख्नु पर्यो। यसरी हामीले क्रेडिटमा 1000 रुपिज लेख्यौँ।
अब के हुन्छ? एडिसनल इन्फर्मेसनको असर दुई ठाउँमा पर्छ, एउटा डेबिटमा पर्छ, अर्को क्रेडिटमा पर्छ। त यसरी हाम्रो के भयो त? यो एउटा डेबिट भयो, एउटा हाम्रो क्रेडिट भयो। अब अर्को ट्रान्जेक्सनतिर जाऊँ हामी। अर्को ट्रान्जेक्सन हामीसँग छ ब्याड डेट्स भनेर छ। माथि क्वेसनमा कहीँ पनि ब्याड डेट्स छैन, ध्यान दिने है, माथि क्वेसनमा कहीँ पनि ब्याड डेट्स छैन र प्रोभिजन फर ब्याड डेट्स पनि छैन। माथि नभएको भएर हामीले दुईटै कुरा तल थप्नु पर्यो। एउटा त हामीले ब्याड डेट्स भनेर लेख्नु पर्यो र अर्को हाम्रो प्रोभिजन फर ब्याड डेट्स अर्थात् पिबिडी भनेर थप्नु पर्यो। ब्याड डेट्स छ डेबिटमा 4000, त हामीले गएर डेबिटमा लेख्नु पर्यो 4000 रुपिस भनेर एडजस्टमेन्टको डेबिटमा। यसरी नै प्रोभिजन फर ब्याड डेट्स पनि हाम्रो डेबिटमा थप्नु पर्यो 1000 रुपिस भनेर यसरी हामीले थप्नु पर्यो। अब हामीसँग डेटर्स भनेर चाहिँ यहाँ क्रेडिटमा 5000 छ र अब हाम्रो क्वेसनमा डेटर्स भनेर हामीसँग कति छ भन्दाखेरि 54,000 हामीसँग डेटर छ। अब के गर्ने त हामी? यहाँ डेबिटमा छ डेटर्स र यहाँ क्रेडिटमा छ भनेपछि एडिसनल इन्फर्मेसनको सबभन्दा पहिला क्रेडिटमा गएर हामीले कति 5000 हामीले डेटर्सलाई लेख्नु पर्यो। अब सँगसँगै हामीले के पनि गर्न पाइयो भन्दाखेरि डेबिटमा 54,000 छ र क्रेडिटमा हामीसँग 5000 छ, त हामीसँग के को धेरै छ? के को धेरै छ भन्दाखेरि हामीसँग डेबिटको धेरै छ। कति भन्दाखेरि 49,000 को डेटर्स हामीसँग डेबिटमा धेरै बचेको छ। त यसरी हामीले यो डेटर्सको पनि हामीले सँगसँगै एडजस्टेड ट्रायल ब्यालेन्समा पनि काम गर्दैछौँ। अब यसरी हामीसँग के छ? डेप्रिसिएसन अन फिक्स एसेट भन्ने कुरा छ। अब यहाँ कहीँ पनि डेप्रिसिएसन भन्ने कुरा छैन, त माथि नभएको कुरालाई कहाँ थप्नुपर्छ? तल थप्नुपर्छ। हामीले के भनेर लेख्नु पर्यो यहाँ? डेप्रिसिएसन अन फिक्स एसेट भनेर थप्नु पर्यो। पैसा कहाँ छ भन्दाखेरि डेबिटमा छ। यहाँ हेर्ने, डेप्रिसिएसन भनेर हाम्रो डेबिटमा छ 35,000, त हामीले 35,000 डेबिटमा थप्यौँ हामीले यसरी। यसरी यहाँ फिक्स एसेट भनेर क्रेडिटमा छ र यहाँ फिक्स एसेट हाम्रो डेबिटमा छ। फेरि ध्यान दिने, यहाँ फिक्स एसेट डेबिटमा छ र यो फिक्स एसेट क्रेडिटमा छ भनेपछि जनरल एन्ट्रीको अनुसार हामीले क्रेडिटमा गएर 35,000 हामीले यहाँ लेख्नु पर्यो। र सँगसँगै हामीले के गरिदिने भन्दाखेरि यहाँ 3,50,000 डेबिटमा छ र 35,000 क्रेडिटमा छ। दुईटालाई कम्पेयर गर्दा के को धेरै छ? डेबिटको धेरै छ। त कति बच्यो त यो? 3,15,000 रुपिस हाम्रो डेबिटको बच्यो। यसरी हामीले यो पनि हामीले के गर्यौँ भन्दाखेरि एडजस्टमेन्ट गऱ्यौँ। अब यसरी अब हाम्रो जाम क्रेडिटर्स यहाँ हाम्रो डेबिटमा छ, माथि क्रेडिटर्स छ। यहाँ हेर्ने, क्रेडिटर्स हाम्रो कतिको छ? 5000 को छ र यहाँ क्रेडिटर्स कति छ? 250 रुपिसको डेबिटमा छ। त हामीले सबभन्दा पहिला डेबिटमा क्रेडिटर्स लेख्नु पर्यो, 250 रुपिसको हामीले यहाँ लेख्यौँ। सँगसँगै हामीले के गरिदिने भन्दाखेरि माथि इफेक्ट परेकोलाई, यो माथि कति 5000 छ क्रेडिटमा र 250 छ डेबिटमा, के को धेरै छ दुईटालाई कम्पेयर गर्दाखेरि? हामीसँग धेरै छ क्रेडिटको। कतिले? हामीसँग क्रेडिटको धेरै छ भनेको 4750 रुपिसले क्रेडिटको धेरै छ। त्यही भएर हामीले सँगसँगै क्रेडिटर्सको पनि हामीले क्रेडिटमा ट्रान्जेक्सन गऱ्यौँ। र अर्को छ यहाँ डिस्काउन्ट क्रेडिटर्स भन्ने कुरा छ। अब यहाँ कहीँ पनि डिस्काउन्ट अन क्रेडिटर्स छैन, त्यही भएर यसलाई हामीले कहाँ लेख्नुपर्छ? तल लेख्नुपर्छ। के भनेर लेख्ने हो? डिस्काउन्ट अन क्रेडिटर्स भनेर हामीले लेख्नु पर्यो। त कति पैसा छ डिस्काउन्ट अन क्रेडिटर्स भनेर? 250 रुपिस छ क्रेडिटमा, त हामीले क्रेडिटमा गएर 250 रुपिस लेख्नु पर्यो। ल यसरी हाम्रो डी को पनि ट्रान्जेक्सन हामीबाट सकियो। अब यसरी नै हाम्रो के छ? अब अर्को ट्रान्जेक्सन छ profit and loss appropriation account debit to new general reserve भनेर छ। अब ध्यान दिने है, राम्रोसँग ध्यान दिने। पिएल अप्रोप्रिएसन एकाउन्ट यहाँ पनि छ र पिएल अप्रोप्रिएसन एकाउन्ट यहाँ पनि छ। जुन कुरा माथि हेडिङ छ त्यो कुरा हामीले तल लेख्न पाइँदैन। क्वेसनमा दिएछ भने लेख्ने हो। क्वेसनमा अब खास profit and loss appropriation account र प्रफिट एन्ड लस अप्रोप्रिएसन छ भने हामीले के लेख्नुपर्छ? बाई ब्यालेन्स बिडी भनेर लेख्ने हो। तर क्वेसनलाई जस्तोको तस्तो हामीले सार्ने भएको भएर हामीले त्यसलाई चेन्ज गर्नु हुँदैन। त अब यहाँ पिएल अप्रोप्रिएसन भनेर नलेख्ने, त्यसको ठाउँमा के लेख्ने? न्यू जनरल रिजर्भ भनेर लेख्न पाइयो। त नयाँ जनरल रिजर्भ यहाँ छ, एउटा यो भयो र अर्को हामीसँग जनरल रिजर्भ पहिल्यै पनि छ, यो जनरल रिजर्भमा पनि लगेर हामीले जोड्न पाइन्छ। यहाँ ध्यान दिने, जनरल रिजर्भ हामीसँग पहिल्यै छ, त्यसमा पनि लगेर जोड्न पाइन्छ। अर्थात् न्यू जनरल रिजर्भ भनेर यहाँ लेख्ने र अर्को यहाँ लेख्न पाइयो। एउटा तरिका यो भयो र अर्को तरिका के भयो? जनरल रिजर्भमा लगेर हामीले जोडिदिने। ठिक छ। ल त न्यू जनरल रिजर्भ हामीसँग कति छ? न्यू जनरल रिजर्भ भनेर हामीसँग छ क्वेसनमा कति छ भन्दाखेरि हामीसँग 5200 रुपिस छ। अब ध्यान दिने है, ध्यान दिने।
अब एउटालाई हामीले के गर्नु पर्यो? पिएल अप्रोप्रिएसनको डेबिटमा जान्छ भनेर भनेको हो। यो जनरल एन्ट्रीको अनुसार कहाँ जान्छ? यो पिएल अप्रोप्रिएसनको डेबिटमा जान्छ र अर्को जनरल रिजर्भमा गएर एड हुन्छ भनेको कारण यो हो, यसको अर्थ यो हो है। अब यो अनुसार हामीले के गर्नुपर्छ त? अब हामीले डेबिटको ट्रान्जेक्सनलाई हामीले न्यू जनरल रिजर्भ भनेर लेखिदिने। कहाँ भनेर लेख्ने भन्दाखेरि डेबिटमा कति 5200 रुपिस लेखिदिने। र अर्को कुरा हामीले के गर्न पाइन्छ, यो यसलाई पुरानो जनरल रिजर्भमा पनि लगेर जोड्न पाइन्छ, किन ब्यालेन्स सिट बनाउने बेलामा हामीले के गरिन्छ, पुरानो जनरल रिजर्भ प्लस नयाँ जनरल रिजर्भलाई हामीले लेखेर एकसाथ जोडेर लेख्न पाइन्छ। यसरी गर्न पाइयो। र अर्को तरिका के भयो भन्दाखेरि हामीले सिधा सिधा न्यू जनरल रिजर्भ भनेर हामीले के लेख्न पाइयो, डेबिट र क्रेडिटमा पनि लेख्न पाइन्छ। र म फाइनल एकाउन्टको अनुसार पढाउने भएको भएर डेबिटमा यहाँ लेखेँ मैले र क्रेडिटको फेरि म जनरल रिजर्भको अगाडि गएर क्रेडिटको लेखेँ मैले 5200 भनेर क्रेडिटको लेखेँ। अब ध्यान दिने, यसलाई सँगसँगै एडजस्ट गर्दाखेरि 6150 रुपिस क्रेडिटमा छ र 5200 रुपिस फेरि हाम्रो क्रेडिटमा छ। दुईटा क्रेडिट क्रेडिट जोडेर अब हाम्रो क्रेडिटमा जाने भयो। कति भयो त? यो 5 र 6 11,000 भयो त 11,350 भनेर 11,350 भनेर हाम्रो कहाँ आउने भयो त? यो जनरल रिजर्भ हाम्रो क्रेडिटमा आउने भयो। यसरी जनरल रिजर्भ पनि हाम्रो सकियो। अब यसपछि अब हाम्रो छ इन्सुरेन्स क्लेम र profit and loss, loss by fire भनेर छ र पर्चेसबाट घटाइएको छ। अब हाम्रो ध्यान दिने, माथि इन्सुरेन्स क्लेम कहीँ पनि छैन, लस बाई फायर पनि कहीँ पनि छैन, तर पर्चेस हामीसँग छ। त सबभन्दा पहिला नभएको कुरा तल थपौँ। के भनेर छ, एउटा छ हामीसँग इन्सुरेन्स क्लेम भनेर छ एउटा, र अर्को छ हामीसँग लस बाई फायर, अर्थात् अर्को हामीसँग छ लस बाई फायर, यो भनेको लस हो भनेर हामीले लेख्नु पर्यो। र इन्सुरेन्स क्लेम कति छ हाम्रो डेबिटमा? इन्सुरेन्स क्लेम छ डेबिटमा 7000। त सबभन्दा पहिला हामीले डेबिटमा 7000 लेख्नु पर्यो र लस बाई फायर भनेर 3000, यो पनि हामीले कहाँ लेख्नु पर्यो? डेबिटमा लेख्नु पर्यो। अब हामीसँग पर्चेस भनेर छ, यहाँ क्रेडिटमा छ र माथि हामीसँग पर्चेस भनेको डेबिटमा छ। त ठ्याक्क हामी पर्चेसको अगाडि गएर हामीले क्रेडिटमा कति लेख्नु पर्यो? 10,000 रुपिस हाम्रो यहाँ लेख्नु पर्यो। अब ध्यान दिने, सँगसँगै हामीले के गर्ने त? पर्चेज 1,50,000 डेबिटमा छ र पर्चेज 10,000 क्रेडिटमा छ। त के को धेरै छ? डेबिटको धेरै छ। कतिले धेरै छ? 1,50,000ले हाम्रो डेबिटको धेरै छ। यसरी अब हामीले के गर्नु पर्यो त? यो हाम्रो ट्रान्जेक्सन यहाँ सकियो। र अर्को हामीसँग छ इन्सुरेन्स एक्सपायर्ड भनेर छ। अब माथि कहीँ पनि इन्सुरेन्स एक्सपायर्ड छैन, त्यही भएर नभएको कुरालाई कहाँ थप्ने हो? तल थप्ने। के भनेर लेख्ने हो त? इन्सुरेन्स एक्सपायर्ड भनेर हामीले तल थप्न पाइयो। कति छ इन्सुरेन्स एक्सपायर्ड भनेर डेबिटमा हाम्रो छ 8000 रुपिस हाम्रो डेबिटमा छ। यसरी यो हाम्रो डेबिटमा आयो। त्यसपछि हामीसँग छ प्रिपेड इन्सुरेन्स भनेर छ र माथि पनि हामीसँग के छ? प्रिपेड इन्सुरेन्स भनेर हामीसँग माथि पनि छ। अब ध्यान दिने, यहाँ डेबिटमा छ प्रिपेड इन्सुरेन्स र यहाँ क्वेसनमा जनरल एन्ट्रीमा के छ? क्रेडिटमा छ। त सबभन्दा पहिला जनरल एन्ट्रीको अनुसार हामीले क्रेडिटमा गएर 8000 रुपिस लेख्नु पर्यो। अब सँगसँगै हामीले के गर्ने भन्दाखेरि डेबिटमा 12,000 छ र क्रेडिटमा 8000 छ। त के को धेरै छ त हामीसँग? डेबिटको धेरै छ। कतिले बच्यो धेरै? 4000ले हाम्रो यहाँ डेबिटको धेरै छ भनेर बुझ्ने हो। यसरी हाम्रो यो यहाँ आयो। अब यसरी नै अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को ट्रान्जेक्सन गर्दाखेरि rent account debit to outstanding rent भनेर छ। त सबभन्दा पहिला यहाँ हामीले रेन्ट हेर्नु पर्यो। रेन्ट हामीसँग 50,000 छ डेबिटमा र यहाँ रेन्ट हामीसँग डेबिटको छ 10,000। त सबभन्दा पहिला डेबिटमा गएर रेन्टको अगाडि 10,000 रुपिस लेख्नु पर्यो। सबभन्दा पहिला यो काम गर्यौँ हामीले। अब सँगसँगै हामीले के पनि गर्न पाइयो, डेबिटको रेन्ट 50,000 छ र डेबिटको यो पनि छ। डेबिट डेबिट जोडेर कति भयो त हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा भयो हाम्रो 60,000 हाम्रो रेन्टको भयो। यसरी पनि हामीले सँगसँगै काम गर्न पाइयो। र त्यसपछि अब हामीसँग के छ त? आउटस्ट्यान्डिङ रेन्ट भनेर छ। माथि कहीँ पनि आउटस्ट्यान्डिङ रेन्ट छैन, त्यही भएर हामीले के गर्नु पर्यो त? तलतिर थप्नु पर्यो। आउटस्ट्यान्डिङ रेन्ट भनेर हाम्रो कहाँ छ? क्रेडिटमा छ। पैसा कति छ भन्दाखेरि 10,000 हामीले क्रेडिटमा थप्नु पर्यो। यसरी अब हाम्रो के आयो त? यो आउटस्ट्यान्डिङ रेन्ट पनि हाम्रो आयो। अब यसरी नै अब हाम्रो कहाँ जानु पर्यो त?
प्रोपोज डिभिडेन्ड भनेर एउटा छ, पिएल अप्रोप्रिएसन एकाउन्ट डेबिट भनेर छ। हामीसँग माथि पिएल अप्रोप्रिएसन डेबिट भएको एकाउन्टको हेडिङ भएको भएर यहाँ हामीले पिएल अप्रोप्रिएसन लेख्न पाइँदैन। त्यसको सट्टा के लेख्ने हो? प्रोपोज डिभिडेन्ड भनेर लेख्ने हो र अमाउन्ट डेबिट र क्रेडिटमा एकसाथ लेख्ने हो। त प्रोपोज्ड डिभिडेन्ड भनेर लेख्ने हो र के गर्ने हो त? 24,000 डेबिटमा लेख्ने हो र 24,000 क्रेडिटमा लेख्ने हो। यसरी भयो। अब सँगसँगै हामीसँग अर्को के छ? Profit and loss account debit to provision for tax भनेर छ। अब ध्यान दिने, यो पनि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट पनि हाम्रो हेडिङ छ। हेडिङमा भएको भएर हामीले यहाँ प्रफिट एन्ड लस एकाउन्ट लेख्न पाइँदैन। त्यसको सट्टा के लेख्ने हो हामीले? प्रोभिजन फर ट्याक्स भनेर लेख्ने हो। अब हामीले यहाँ के लेख्नु पर्यो त? प्रोभिजन फर ट्याक्स या ट्याक्सेसन भनेर हामीले कति लेख्ने हो त? डेबिटमा 18,000 लेख्ने हो र क्रेडिटमा पनि हामीले 18,000 लेख्ने हो। यसको असर माथि केही पनि पर्दैन। यसरी अब हामीसँग के छ त? अब हामीसँग छ अक्रुड इन्ट्रेस्ट भनेर छ। अब ध्यान दिने है, यहाँ अक्रुड इन्ट्रेस्ट पनि माथि हेडिङमा छैन र इन्ट्रेस्ट रिसिभ पनि माथि हेडिङमा छैन। त्यही भएर के गर्ने त? दुईटैलाई हामीले डेबिट र क्रेडिटमा लेख्नु पर्यो। त हामीले के लेख्नु पर्यो यहाँ? एक्रुड इन्ट्रेस्ट भनेर हामीले यहाँ लेख्नु पर्यो। कति भन्दाखेरि हामीसँग छ 5,000 डेबिटमा छ र 5,000 नै हाम्रो कहाँ छ त? क्रेडिटमा छ। त 5,000 डेबिटमा भयो र 5,000 क्रेडिटमा भयो। अब यसरी नै हाम्रो के छ त? इन्ट्रेस्ट अन डिभेन्चर भनेर छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर माथि पनि छैन, हेडिङ पनि छैन। त्यही भएर हामीले के लेखिदिनु पर्यो त? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर एकसाथ लेखिदिनु पर्यो या इन्ट्रेस्ट अन डिभेन्चर र आउटस्ट्यान्डिङ भनेर हामीले एकसाथ लेख्न पाइन्छ। ध्यान दिने, सबभन्दा पहिले त हाम्रो भयो इन्ट्रेस्ट अन डिभेन्चर भनेर भयो। अब यसैमा प्लस हामीले प्लस आउटस्ट्यान्डिङ गरेर एकसाथ पनि लेख्न पाइयो। हामीले प्लस आउटस्ट्यान्डिङ गरेर एकसाथ लेख्न पाइन्छ, नत्र यसलाई दुईटा हेडिङमा पनि हामीले थप्न पाइयो। ठिक छ? र यसरी अब हाम्रो के हुने भयो त? यो डेबिटको डेबिटमा जाने भयो 8,000 रुपिज र क्रेडिटको हाम्रो क्रेडिटमा जाने भयो 8,000 रुपिज। यसरी अब हामीले के गर्यौँ भन्दाखेरि एडिसनल इन्फर्मेसनको जर्नल एन्ट्री जतिलाई हामीले के गर्यौँ त? यहाँ हामीले ट्रान्सफर गरिसकेका छौँ। अब यसपछि हामीलाई क्वेसनमा दुईटा कुराहरू थप्नुपर्छ। एउटा हाम्रो नेट प्रफिट भनेर थप्नुपर्छ र नेट लस पनि हुन सक्छ क्वेसनलाई सोल्युसन गर्ने बेलामा, नेट प्रफिट या नेट लस भनेर। अर्को हामीले थप्नुपर्छ सरप्लस या डेफिसिट भनेर थप्नुपर्छ। सरप्लस या डेफिसिट भनेर हामीले थप्नुपर्छ। यो थप्ने कुराहरू हो, यो पछि थपौँला। यति गरेपछि अब हामीले के भयो त? क्वेसनको लास्टमा हामीले यहाँ टोटल लेख्नु पर्छ। ल स्टुडेन्ट्सहरू, अब के बुझ्नु पर्यो? सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हामीले जति पनि एडजस्टमेन्टहरू थियो, अर्थात् जो इफेक्ट माथि इफेक्ट परेको, माथि इफेक्ट पऱ्यो भनेको डेबिट र क्रेडिटमा भएको, जस्तो कि यहाँ हेरौँ, ब्याङ्कको कुनै पनि असर छैन, कल्स इन एरियरको कुनै पनि असर छैन, कमिसनको असर पर्यो, क्रेडिटर्सको असर पर्यो, डेटर्सको असर पर्यो, ध्यान दिने असर परेको छ। त्यसपछि फिक्स एसेटको पनि असर परेको छ, जनरल रिजर्भ पनि असर परेको छ, त्यसपछि इन्टरिम डिभिडेन्डको कुनै पनि असर परेको छैन, नेट प्रफिटको कुनै पनि असर परेको छैन, प्रिपेड इन्सुरेन्सको असर परेको छ, पर्चेसको असर परेको छ, रेन्टको असर परेको छ, स्यालेरीको कुनै पनि असर परेको छैन, सेल्स रेभेन्यूको कुनै पनि असर परेको छैन, सेयर क्यापिटलको कुनै पनि असर परेको छैन, 10% इन्भेस्टमेन्टको असर परेको छैन र डिभेन्चरको असर परेको छैन। बाँकी तलको जो छ हाम्रो यो तलको कुराहरू अर्थात् एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूलाई हामीले के गर्नुपर्छ? यसको डेबिटको हामीले डेबिटमा लेख्ने हो र क्रेडिटको हामीले क्रेडिटमा लेख्ने हो। ल, यति भन्दै अब म के गर्न जाँदैछु त? सबभन्दा पहिला अब म ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको आधारमा मैले के गर्न जाँदैछु? एडजस्टेड ट्रायल ब्यालेन्समा मैले रकम लेख्न जाँदैछु। त्यहाँ 16,000 कुनै पनि असर नपरेको भएर हामीले के गर्नु पर्यो? सिधा सिधा हामीले डेबिटमा लगेर 16,000 लेख्नु पर्यो। यो टपिक यहाँ सकियो। यसरी हाम्रो कल्स इन एरियरको पनि कुनै पनि असर नपरेको भएर हामीले डेबिटमा 16,000 लेख्नु पर्यो, सरी 10,000 लेख्नु पर्यो र यहाँ हाम्रो ड्यास आयो। अब ध्यान दिने राम्रोसँग, यो कमिसनको हाम्रो असर परिसकेको छ, त्यही भएर हामीले यहाँ गरिदियौँ। त्यसपछि अब हाम्रो यो डेटर्स पनि असर परेको छ, हामीले गरिसक्यौँ। त्यसपछि असर नपरेको भनेको इन्टरिम डिभिडेन्ड छ। यो इन्टरिम डिभिडेन्ड डेबिटमा छ हाम्रो, यसलाई हामीले डेबिटमा लगेर राख्यौँ 10,000 रुपिज भनेर यसरी राख्यौँ। त्यसपछि अर्को हाम्रो नेट प्रफिट लास्ट इयर पनि असर परेको छैन, यसलाई पनि हामीले के गर्ने हो त? नेट प्रफिट लास्ट इयर भनेर हामीले क्रेडिटमा लेख्यौँ। कति? 15,640 रुपिज हामीले क्रेडिटमा लेख्नु पर्यो। यसरी हाम्रो प्रिपेड इन्सुरेन्स पनि असर परिसकेको छ, त्यही भएर हामीले लेखिसकेका छौँ। यसरी पर्चेज पनि हाम्रो असर परेको छ, लेखिसकेका छौँ। अब ध्यान दिने, यहाँ 1,50,000 रुपियाँ र 10,000 रुपियाँ गरेर 1,40,000 रुपियाँ यो हाम्रो डेबिटमा बचेको छ। रेन्टको कुरा गर्दाखेरि 60,000 रुपियाँ भयो। स्यालेरीको कुनै पनि असर परेको छैन, त्यही भएर स्यालेरीलाई हामीले सिधा सिधा एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा लेख्नु पर्यो। स्यालेरी कति छ भन्दाखेरि 53,500 छ हामीसँग, 53,500 भनेर हाम्रो डेबिटमा छ। र यसरी अब हाम्रो सेल्स रिभेन्यू भनेर यसमा कुनै पनि असर परेको छैन, त्यही भएर हामीले क्रेडिटमा लेख्नु पर्यो। अब ध्यान दिने, यहाँ सेल्स रिभेन्यू भनेर कुनै पनि असर परेको छैन, त्यसलाई हामीले सिधा सिधा क्रेडिटमा लेख्यौँ। यसरी नै हाम्रो सेयर क्यापिटल भनेर पनि कुनै पनि असर परेको छैन, यसलाई पनि हामीले सिधा सिधा 2,50,000 हामीले क्रेडिटमा लेख्यौँ। यसपछि हामीसँग छ 10% इन्भेस्टमेन्ट भनेर छ, यसको पनि हामीसँग असर छैन। खास हामीले फाइनल एकाउन्ट पढ्ने बेलामा के गरिन्छ? यो अक्रुड इन्ट्रेस्टलाई लगेर जोड्ने गरिन्छ, अक्रुड इन्ट्रेस्टलाई लगेर हामीले जोड्ने गरिन्छ, हामीले यहाँ जोड्न पाइन्छ, तर इन्भेस्टमेन्ट भन्ने कुरा कहीँ पनि आउँदैन। त अक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र इन्ट्रेस्ट रिसिभ गरेर हामीले त्यसरी जोड्न पाइन्छ, तर हामीले फाइनल एकाउन्टमा जोड्न पाए पनि यहाँ हामीले छुट्टै लेख्दैछौँ, तर जोडेर लेख्न पाइन्छ। त यसरी भयो हाम्रो इन्ट्रेस्ट इन्भेस्टमेन्ट भनेर डेबिटमा छ 50,000, यसलाई हामीले यहाँ लगेर सार्यौँ। यसपछि अब हाम्रो छ डिबेन्चर भनेर छ क्रेडिटमा, यसलाई हामीले 1 लाख रुपिस हामीले क्रेडिटमा लेख्यौँ। त्यसपछि हामीले के गर्नुपर्छ त? एडिसनल इन्फर्मेसनको डेबिटमा डेबिटको लेख्ने, क्रेडिटको क्रेडिट। यो जस्तै क्रेडिटमा छ एडभान्स कमिसन भनेर, यसलाई हामीले क्रेडिटमा लेख्नु पर्यो। यसरी यो हाम्रो डेबिटमा छ, यसलाई हामीले डेबिटमा लेख्नु पर्यो। यसपछि यो हामीसँग छ डेबिटमा, यसलाई पनि हामीले डेबिटमा लेख्नु पर्यो। त्यसपछि यो 35,000 पनि डेबिटमा छ, यसलाई पनि हामीले डेबिटमा लेख्यौँ। त्यसपछि हामीसँग 250 रुपिस क्रेडिटमा छ, यसलाई हामीले क्रेडिटमा लेख्यौँ। त्यसपछि 5200 रुपिस डेबिटमा छ, यसलाई हामीले डेबिटमा लेख्यौँ। त्यसपछि हामीसँग छ 7000 रुपिस छ डेबिटमा, यसलाई पनि हामीले डेबिटमा लेख्नु पर्यो। यसरी हामीसँग छ 3000 छ डेबिटमा, यसलाई पनि हामीले 3000 डेबिटमा लेख्ने। यसरी 8000 रुपिस डेबिटमा छ, यसलाई पनि हामीले डेबिटमा लेख्नु पर्यो। त्यसपछि 10,000 रुपिस क्रेडिटमा छ, यसलाई हामीले क्रेडिटमा लगेर लेख्नु पर्यो 10,000 रुपिस। त्यसपछि यहाँ 24,000 डेबिट र 24,000 क्रेडिट छ। ध्यान दिने, 24,000 डेबिट र 24,000 क्रेडिट, त 24,000 डेबिटमा भयो र 24,000 क्रेडिटमा भयो। यसरी नै 18,000 डेबिटमा छ र 18,000 हाम्रो क्रेडिटमा छ, यसरी यो भयो। त्यसपछि 5000 हाम्रो डेबिटमा छ र 5000 हाम्रो क्रेडिटमा छ। यसरी हाम्रो भयो 8000 हाम्रो डेबिटमा छ र 8000 हाम्रो यो क्रेडिटमा छ। अब यति भन्दै के गर्नु पर्यो त? हामीले सबभन्दा पहिला त हामीले एडजस्टमेन्टलाई जोड्नु पर्यो र एडजस्टेड ट्रायल ब्यालेन्सलाई जोड्नु पर्यो र यसको अब टोटल गर्नु पर्यो। क्यालकुलेटर उठाएर सबैलाई टोटल गर्दै जानु होला। टोटल गरेपछि हाम्रो टोटल आउँछ, दुइटै अब हाम्रो बराबर आउनुपर्छ रुलको अनुसार। र हाम्रो एडजस्टमेन्टको कुरा गर्दाखेरि 1,29,450 रुपिस आउँछ। त्यो हाम्रो यसको टोटल कति आउँछ? 1,29,450 रुपिस आउँछ। दुवैतिर जोडेर हेर्नु होला, यही नै आउँछ यसको 1,29,450 भनेर, 450 भनेर आउँछ। यसरी नै एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्दाखेरि आउँछ 8,25,700 भनेर आउँछ। 8,25,700 भनेर यसको के आउँछ त? हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल आउँछ। Dear students and learner, video एकदम लामो भएको भएर मैले यसमा यहाँ ब्रेक लिँदैछु। अर्थात् यो भिडियोको सेकेन्ड पार्टमा अब एडजस्टेड ट्रायल ब्यालेन्सबाट मैले income statement, profit and loss appropriation account र ब्यालेन्स सिटमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा म कन्टिन्यू गर्दैछु। यति भन्दै म अहिले तत्काल एकछिनको लागि ब्रेक लिएँ। अर्थात् यसको अर्थ यो छ कि म यसको अर्को भाग अर्थात् एडजस्टेड ट्रायल ब्यालेन्सबाट अर्को भागमा नेक्स्ट भिडियोमा नेक्स्ट भिडियो बनाएर हाल्नेवाला छु। र यसको लागि के हुन्छ, भिडियोको लिङ्क पनि यहीँ पाइन्छ र एन्ड स्क्रिन पनि पाइन्छ। त यो भिडियोलाई कन्टिन्यू हेर्नुहोला। भिडियो लामो भएको भएर म क्षमा चाहन्छु। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।